दशैं सुरु भएको छ। राजधानी काठमान्डौ लगायत देशैभरि चहल पहल पनि बढेको छ। किनमेलका लागि उपयुक्त गन्तव्य मानिने काठमाडौँका असन, न्यू रोड, महाबौद्ध लगायतका बजारमा ग्राहकहरूको भिडभाड देखिएको छ।
दर्शकबिन, यति बेला म काठमाडौँको जनबहालमा उभिएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ दसैँ लागे सँगै बजारमा चहल पहल बढिरहेको छ। उपभोक्ताहरू सामान किन्नका लागि बजार निस्किँदा पनि चहल पहल बढिरहेको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष कतिको व्यापार व्यवसाय भइरहेको छ, यसबारे हामी तपाईँलाई जानकारी गराउनेछौँ। बाढी पहिरोले मुलुक आक्रान्त छ। विगतको समयमा हर्षोल्लासका साथ दसैँ मनाउने नेपाली समाज यसपटक भने भावनात्मक विचलनमा छन्। बाढी पहिरोका कारण सर्वसाधारणहरू मनोवैज्ञानिक भयमा छन्। बजारमा भिडभाड देखिए पनि व्यवसाय भने चौपट्ट रहेको अनुभवीहरूको यसपटकको अनुभव छ।
अहिले तपाईँको यो अब कोभिड पछाडिको चाहिँ व्यापारको उसमा चाहिँ होइन, अब 70% चाहिँ अहिले व्यापार घटेको छ होइन। कोभिड पछाडि चाहिँ तपाईँको आर्थिक मन्दी भयो, आर्थिक मन्दीले पनि अलिकति अब चपेटा भइरहेछ। अनि अर्को कुरा भनेको यो दैविक प्रकोपको कारणले गर्दा पनि अलिकति व्यापारमा चाहिँ अलि ह्रास आइरहेको छ।
व्यापार अहिले ठिकै छ। अब बाढी पहिरोले पनि अब एउटा असर त मान्छेलाई परिहाल्छ, चाडबाडको मुखमा छ होइन। तर व्यापार सोचे जस्तो त छैन। फेरि कस्तो भयो भने अहिले नेपालमा जो खास बायर गर्ने मान्छे हो, जो कन्ज्युमर गर्थ्यो, ऊ चाहिँ लगभग लगभग धेरै मान्छेहरू बाहिर छ।
अब अहिले पहिला पहिलाको जस्तो त अहिले छैन, जे होस् ठिकै, हाम्रोमा त अलि ठिकै नै छ, अहिले ठिकै भइरहेको।
सोचे जस्तो मुनाफा पाउन सक्नु भएको
सोचे जस्तो चाहिँ छैन, सोचे जस्तो छैन, जे होस् ठिकै छ, नर्मल हुन्छ नि। अब मैले चाहिँ कस्तो भने पहिला पहिला नि पसलै लुगा पसलै गरेको थिएँ कि बिचमा, अनि ठिकै थियो पहिला पहिला, तर अहिले चाहिँ 4-5 वर्ष पहिला जस्तो चाहिँ छैन।
कोरोना पछिको समयदेखि सुरु भएको आर्थिक मन्दी लयमा फर्कने सङ्घर्षरत छ। त्यसमा पनि बेला कुबेलाको समयमा मुलुकले विपत्तिको सामना गर्नुपर्ने हुन्छ। जनताको आय स्तर बढ्न सकेको छैन। त्यसमा व्यापारीको मनपर्ने मूल्यले उपभोक्ता मारमा छन्। हजुर, के को लागि आउनुभयो म्याम?
म यहाँ सेल्स सँगै हो, हामी सँगै हजुर।
हजुर, सँगै आउनुभयो? कतिको व्यापार, कतिको किनिरहनु भएको छ सामानहरू तपाईँले?
हामी त ठिक ठिकै छ, धेरै छैन त्यस्तो अहिले।
अब कतिको अब दसैँको लागि रहेछ, बाढी पहिरो गइरहेको छ, मान्छेहरू कतिले त मनाउनु पाइरहेको छैन, त्यसमा के भन्नुहुन्छ तपाईँले?
त्यसमा अब आर्थिक मन्दी छ, अब धेरै मजाले किन्न यस्तो अलि हल्का हल्का मात्रै हो, त्यस्तो धेरै महँगो महँगो हालेर किन्न सकेको छैन, सामान्य सामान्य मात्रै हो।
कतिपय वस्तुमा व्यापारीको मनलाग्दी छ। पसलमा न मूल्य सूची छ न वास्तविक मूल्य निर्धारण गरिएको एमआरपी ट्याग नै। यी सबै राज्यले लागू गरिदिए पनि उपभोक्ताको ढाड सेक्ने गरी व्यापारीको मन परी छ। अनि गुनासो भने व्यापार नै नभएको। व्यवसायीको यो दोहोरो चरित्र कहिलेसम्म? क्यामेरामा जेपी श्रेष्ठका साथमा रश्मिता गिरी, काठमाडौँ।